ल कल्प, त्यसो भए अब चिया खाउँ अनि त्यसपछि कुरा गरौँला नि त, हुँदैन?
चिया खाने र दाइ?
होइन खाउँ न खाउँ, यहाँसम्म आइसकेपछि चिया सिया नखाइकन त के जान्नु यार।
हँ? अनि त भाउजू हुन्न, दाइले बनाएको चिया के खानु भनेर नि
होइन अब कहिले कहिले दाइले बनाएको खाइहेर न, बाबा भाउजूले भन्दा मिठो बनाउँछु कि।
हो? लु त्यसो भए यता हेरिदिनु न त, चिया खुवाउने मान्छेको अनुहार पनि हेरौँ। ल ल ल ओके, केही छैन हो।
हेलो, धेरै बेर लाग्दैन, एकैछिन चिया बनिहाल्छ अनि खाइहालौँ न। अनि कल्प कहिले आएको तिमी?
भयो त दाइ, एक महिना।
एक महिना भइसक्यो? ए केटाहरू त आएको पनि अत्तो पत्तो हुँदैन, गएको पनि अत्तो पत्तो हुँदैन।
के गर्ने विदेशीलाई, चिनी हल्का थोरै है।
चिनी कति खाइन्छ? ल ए चिनी खाएर केही हुँदैन, एक दिन खाएर।
ल दाइले चिया चाहिँ खुवाउनु भयो मिठो है। अब चिया खाँदै बसौँ न त दाइ। ल अनि यो फोटो चाहिँ कसले बनाएको दाइ यहाँ?
ए यो चाहिँ मेरो एउटा यमु घिमिरे भन्ने भाइ थियो, त्यो एभरेस्ट इङ्ग्लिस स्कुल ल्यास सूर्यविनायकको।
यो दामी रहेछ त। अँ अँ अँ
उसले चाहिँ गुरु पूर्णिमाको दिन मलाई यो मेरो स्केच बनाएर उसले गिफ्ट गरे।
तपाईँलाई पनि गिफ्ट गर्ने मान्छे छन्। अनि अर्को पनि छ त फेरि यहाँ, के हो यो फोटो चाहिँ?
करोडौँको सम्पत्ति भनेको यही हो नि। ए यो चाहिँ एउटा त्यो संस्थाको उसमा म त्यो ट्रेनिङ दिन गएको थिएँ, त्यहाँ पनि त्यो समापनमा चाहिँ मलाई यो साफु भन्ने संस्थाको उसमा जाँदाखेरि दिनुभयो।
अँ
यो चाहिँ यस्तो हुँदो रहेछ, हाम्रो करोडौँको सम्पत्ति भनेको चाहिँ यिनै हुँदो रहेछ क्या। यो भनेको किनेर पाइँदैन नि त, होइन?
पाइँदैन, फेरि माया पनि हुन्छ नि त, राखेको छ।
माथि नै जाउँ बरु।
के छ दाजु खबर नि? अनि
ठिकै छ भाइ, यस्तै त हो नि।
तपाईँ अहिले केमा व्यस्त हो दाजु चाहिँ?
अहिले त खासै त्यस्तो केही व्यस्त छैन।
अँ
अस्तिसम्म चाहिँ यो Chunumunu India Nepal children drama festival भइरहेको थियो यहाँ, त्यसको फेस्टिभल डिरेक्टर मै थिएँ।
अँ
अलिकति कामको प्रेसर थियो त्यो टाइममा चाहिँ। अहिले त्यो 20 गतेबाट सकियो, अहिले चाहिँ जस फ्री नै छु, खास त्यस्तो केही छैन अहिले।
दाइ कलाकार कि पुजारी?
अब यो यस्तो हुन्छ, जुन कार्यक्षेत्रमा आफू रह्यो त्यो नै पेसालाई चाहिँ म गर्छु। अब म ब्राह्मणको छोरो हुँ होइन, मेरो अब पुर्खादेखिको कर्म चाहिँ यो नै हो, पुजारी हो।
पुजारी। अँ
त्यही भएर म अब यो पुरै त्यही पेसा पनि गर्छु।
दुइटै भ्याउनु भएको छ कि छैन?
अहिलेसम्म चाहिँ भ्याइरहेको छु, गर्छु गर्छु गर्छु।
हो र? गर्नुहुन्छ? पुजारी पनि गर्नुहुन्छ हो र कि सुटिङ मात्र हो अहिले?
होइन होइन, त्यस्तो यो सुटिङ भन्ने कुरा त यस्तो हो क्या, अधिकांशले सोध्ने प्रश्न चाहिँ तिमीले सोध्ने जस्तै हो हेर भाइ, होइन?
हो र?
तर वास्तवमा भन्यो भने जुन काम गर्ने हो त्यसमा त्यो प्रोफेसनली गर्नु पऱ्यो क्या काम चाहिँ, होइन?
अँ अँ हो
डिटेलमा बुझेर त्यसको ऊ चाहिँ सबै आफू पनि सैद्धान्तिक रूपमा आफू तयार भएपछि मात्रै त्यो काममा हात हाल्नु क्या, होइन?
अँ
म चाहिँ त्यसरी तयार भएर आफूले स्वाध्ययन गरेर।
अँ
एकैछिन है, एउटा मेरो फोन आयो। हजुर गुरु, ए यहाँ एकजना साथी घर आछन् कि मेरो, यो कृष्णकल्प, अनि ऊ म छतमा बसेर यसो खाजा खाँदै यहाँ गफ गर्दैछौँ। अँ घरमै छु। ए होइन होइन, म अहिले एकछिनमा कल गर्छु नि तपाईँलाई, यता उ भएपछि। हस् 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 हस्। अनि त्यो त्यही भएर म चाहिँ कस्तो छ भने प्रायः जसो मर्निङ टाइम चाहिँ मेरो यो पुरै त्यहीँ काममा कर्मकाण्डको उसमा चाहिँ म बिजी हुन्छु। डे टाइम भनेको मेरो चाहिँ अब आफ्नो नाटक फिल्म के छ,
तपाईँले लगभग लगभग कतिवटा फिल्म खेलिसक्नुभयो फिल्म चाहिँ?
फिल्म त थुप्रो खेल्यो नि भाइ, रिलिज भएको चाहिँ लगभग दर्जनवटा जति भयो होला, दर्जनभन्दा बढी नै भयो होला रिलिज भएको चाहिँ।
हो र?
धेरै फिल्महरू चाहिँ त्यो रिलिजको चरणमै छन्, कुनै कुनै अब हुने प्रोसेसमा छन्, कुनै अब कहाँ पुगिसके, कसैको सुटिङ आदि भएको छ।
दुई तिनवटाको ठ्याक्कै भन्नुपर्दा नाम याद छ?
अब टलकजङ भर्सेस टुल्के ठेकदारको क्यारेक्टर गराएको थिएँ मैले।
तत्कालको टुल्केमा ऊ के अरे ठेकदार, ठेकदार क्यारेक्टर।
खगेनजीहरूले चाहिँ रविन्द्रले विशेष गरी, अब मलाई पहिलेदेखि नै यो थिएटरमा चाहिँ ठेकदार भन्ने एउटा उपाधि पाएको थिएँ मैले, होइन? ल यो ठेकदारको क्यारेक्टर चाहिँ तैँले गर्नुपर्छ दाइ भनेर रविन्द्रले भन्यो, ल ठिक छ नि त भनेर अनि चाहिँ मैले त्यो गरेको थिएँ।
दाइको मेन क्यारेक्टर चाहिँ के अरे कुन हाम्रो विपिनजी दयाहाङ भएको के अरे के घर?
ए त्यो के घर केटेरा होइन, त्यो मात्रै होइन, अरू पनि छन्, तर रिसेन्टली अहिले आएको भने चाहिँ के घर केटेरा एउटा भयो, त्यसपछि रङ्गेली भन्ने भयो, अनि त्यसपछि देवी छन् फिल्महरू त त्यो लिड क्यारेक्टर गरेकाहरू आउँदैछन्।
ओके, अहिले जे होस् बाटोमा हिँड्दाखेरि दर्शकहरूले चिन्छन्।
बिस्तारै
दाइ नाटक पनि गर्नुहुन्छ, फिल्म पनि गर्नुहुन्छ, पुरेत पनि गर्नुहुन्छ होइन?
गर्छु।
पैसा चाहिँ केबाट बढी आउँछ?
अब त्यो चाहिँ सन्दर्भ हेरेर हुन्छ। अब पुरै त्यही पेसामा अलि राम्रै पूजाआजाको अलि लामो खालको पूजाआजा होइन, जस्तै अब लाखपति बाल्ने अरू घर छ भने यो बिहा बटुली यस्तो यस्तो भयो भने यतापट्टि पनि राम्रै हुन्छ पढेको हिसाबले हेर्ने हो भने। अब नाटकमा पनि कहिले कहिले अब प्रोजेक्टका कामहरू गर्दाखेरि हो भने नसोचेकै पैसा पनि बनिन्छ।
प्रोजेक्ट काम भन्नाले के विकासे काम?
विकासे काम भन्दा पनि अब नाटक त हाम्रो लागि नाटकै हो होइन।
नाटकै हो।
अब किनभने कर्म त्यो गर्ने भइसकेपछि हाम्रो लागि चाहिँ होइन
अब त्यो मान्छे तर यस्तो नि त, बजारमा चाहिँ विकासे काम र एउटा आर्टिस्टिक काम भनेर पुरै छुट्याउँछ नि त मान्छेहरूले होइन?
होइन त्यसलाई दुई खाले व्याख्या म बुझ्छु क्या। जसले काम पाउँदैन नि उसले चाहिँ अरूले गरेको कामलाई उ गर्नलाई त्यसलाई विकासे काम भनिरहेको हुन्छ।
प्रभाकर त विकासे काम गर्छ नि त भन्दैन भने होइन?
हो म भन्छन् न, म मेरै अगाडि पनि कतिले भनिरहेछन्, तर काम त कामै हो नि होइन।
भन, मैले सुनेको कुरा भने है फेरि।
मेरै अगाडि पनि भन्छन् ए त अस्ति त्यो विकासे काम गरेर आएको होइनस्,
विकासे कामलाई त्यत्रो हेला गर्नु पनि म देख्दिनँ।
त्यो पनि रङ्गमञ्चको कामै हो नि त होइन।
हो नि,
हामीले नगरे त त्यो अर्को कसले गर्ने त, भएन होइन।
कसले गर्छ? थर्ड पार्टीले गर्ने कुरो भएन।
अरूले गर्न सक्थ्यो भने किन हामीलाई हायर गर्थे होइन, त्यो हो।
हो नि, हो
अनि अब फिल्म भने पनि अलिकति अब फिल्मको लगानीदेखि लिएर अब व्यावसायिकता अलिक बजार पनि ठुलो भएको कारणले गर्दाखेरि फिल्म चाहिँ अभियसली अलिकति बढी नै हुन्छ होइन, अलिकति बढी नै हुन्छ।
फिल्म नै हो। लोकप्रियता पनि फिल्मबाट बढी नै आउँछ नि त।
किनभने मान्छेहरूले अब हलसम्म जाने एक्सेस नहुँदाखेरि पनि घरमै बसेर नि हेर्ने अवसरहरू भइसक्यो नि त।
भयो, हो
अब नाटकमा चाहिँ के छ भने त्यही थिएटरमै पुग, त्यहीँ हेर, अर्को विकल्प छैन
हो, अर्को विकल्पै छैन नि। नाटकलाई युट्युबमा हाल्यो भने कति झुर देखिन्छ हेर्नु न। अब त्यो
होइन। त्यो फेरि यस्तो हो, नाटक भनेको कुरा चाहिँ त्यो एक्सेसिस डिभाइसेस क्या, अरू सहायक तत्त्वबाट हेर्ने नै होइन क्या, लाइभै हो त्यो त होइन।
होइन, लाइभ हो। हो,
त्यही भएर नै त्यसलाई चाहिँ लाइभ नै गर्नुपर्ने भयो भने नाटक घरसम्मै पुग्नुपर्छ, जसको चाहिँ दर्शकहरू सीमित हुन्छन्। तर एउटा कुरा चाहिँ के हो भने मुभीको अब जस्तै मेरै मैले के गरेँ केटादेखि जति मुभीहरू गरेँ धेरैले मलाई चिन्नु चाहिँ चिन्नुहुन्छ।
के घर के घर केरेडरामा त दयाहाङको ससुरा तपाईँ होइन?
अँ अँ
क्यारेक्टर पनि लामो छ, इन फर्स्ट स्टार्टिङबाट इन्डिङसम्म नै छ नि होइन?
छ छ छ छ
त्यसपछिबाट केही ग्रो अप भयो अथवा केही?
निकै भएको छ, निकै ग्रो अप भएको छ नि त्यो त। अभियसली एकचोटि स्क्रिनमा देखिसकेपछि ओहो यो मान्छे पनि रहेछ भन्ने चाहिँ मान्छेलाई पर्छ।
गर्छ।
अब यो मार्केट चाहिँ फेरि हामीले सुन्दाखेरि सानो सोच्छौँ होइन, तर कलाकार चाहिँ धेरै छन् अहिले, त्यसले गर्दा कम्पिटिसन छ। अनि म चाहिँ दुई तिनतिरको पेसामा इङ्गेज छु होइन, भनेको जस्तै आफ्नै उसमा नाटकमा यता उता उता, तर अधिकांश जस्तो यही नै पेसा गर्ने चाहिँ कलाकारहरूलाई चाहिँ अलिकति गाह्रै छ।
ढुक्क छ, गाह्रै छ। अझै बाहिरकालाई
त्यसले गर्दा अझ त्यो त झनै स्ट्रगलको ऊ नै भइगयो नि।
तपाईँ त अब यहाँको जमिनदार होइन त, धान खेतीबाट पनि चल्छ।
खान पुग्छ जे होस् आफ्नै पैतृक सम्पत्तिमा मजाले।
एउटा छोरा एउटा छोरी, छोरी हुर्किसक्यो,
एउटा छोरा एउटा छोरी छन्। छोरी अब 11मा पढ्दैछिन्।
अब क्यामेरा खिच्ने भइसकेपछि त हुर्किँदैन त होइन? हामीलाई त छोरीले खिच्या हो नि त अहिले क्यामेरा होइन? ए छोरो कहाँ पर्छ?
छोरो चाहिँ 5मा पढ्छ। ऊ पनि एकदम इन्ट्रेस्टेड छ, मसँगै हिँड्न मन पराउँछ। अस्ति फेस्टिभलभरि ऊ चाहिँ त्यो कुनै पनि ड्रामा उसले छुटाएन। म प्रसङ्ग तिमीलाई के जोड्न लागेको थिएँ भने यो इन्ट्रेस्टिङ छ क्या, सबैले भन्ने कुरा। अहिले पनि नाटक गर्छु भनेर तिमीले कसैलाई, मैले कसैलाई भनेँ भने ए नाटक त ठिक छ कि काम चाहिँ के हो,
काम चाहिँ के गर्छ त्यो त भनिहाल्छ तपाईँले, त्यही त छ त नि।
नाटकलाई कामै भन्दैनन् अहिले पनि।
भन्दैनन् भन्दैनन्।
सेम मेरो मिसेसले पनि हामी अब बिहा गर्ने उसमा चाहिँ कुराकानी गर्न जाँदाखेरि अब ल केटाकेटी जाऊ त्यहाँ कुरा गर भनेर पठाएँ।
ठिक छ। अँ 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 अँ
अब हामी त्यहाँ छेउमा गयौँ, अनि उनले सोधिन् के गर्नुहुन्छ तपाईँ?
अँ
मैले भने म नाटक गर्छु। नाटक त हो कि अरू चाहिँ के गर्नु,
अरू चाहिँ के गर्नुहुन्छ? अर्को के गर्नुहुन्छ? काम चाहिँ के गर्नुहुन्छ होइन?
काम चाहिँ के गर्नुहुन्छ भने त्यो मेन्टालिटीबाट गुज्रिएर होइन खुसी लाग्छ आफूले रोजेको आफूले चाहेको क्षेत्रमा होइन।
काम चाहिँ के गर्नुहुन्छ? त्यो त छ त।
तिन पुस्ताले नगरेको, अझ ब्राह्मण कुलबाट होइन, बाउबाजे जिजू तिनै पुस्ता नभएको, अनि त्यहाँमाथि पनि ब्राह्मणहरूले यो पेसा गर्दाखेरि पहिलाको चाहिँ नि हुनुहुन्थ्यो उहाँ, पण्डित पनि हो।
कसैले नगरेको होइन? तपाईँको बुवा त प्रधान पञ्च यहाँको पहिला
अब उहाँले चाहिँ राजनीति पनि गर्नुभयो।
प्रधान पञ्च पनि। अँ
या चाहिँ गाउँमा या अगाडिको एउटा स्कुल छ चाँगुनारायण माध्यमिक विद्यालय, त्यो विद्यालय चाहिँ स्थापना गर्न मेरो बाले ठुलो योगदान दिनुभएको छ।
अँ अँ
यो भक्तपुर जिल्लामा जम्मा दुई तिनवटा कतिवटा हाई स्कुल स्वीकृत भएर आयो होइन। अनि त्यो मध्ये चाहिँ तपाईँको यो चाँगुनारायण स्कुल भनेर चाहिँ सिफारिस भएर आएको स्कुल चाहिँ अलिकति त्यतिखेर अब हुन्थ्यो नि त, अलि प्रभुत्व भएकाहरूले चाहिँ अब जसको दरबारसँग लिङ्क थियो उनीहरूले चाहिँ यहाँबाट सिफ्ट गरेर अन्त लाने प्रयास गरे। त्यसपछि चाहिँ हाम्रो बुवाहरूले ए ल तिमीहरूको चाहिँदैन, हामीलाई, हामी आफै चलाउँछौँ भनेर सबैजनाले कुदको रूपमा चाहिँ एक एक मुरी धान होइन, पैसा त त्यतिखेर अब सबैसँग हुँदैन थियो, त्यो गरेर एक्स्ट्रा टिचर राखेर त्यो स्कुल पार्टीको स्कुलबाट चाँगुनारायण स्कुलसम्म लिएर आउनलाई चाहिँ ठुलो योगदान पुर्याउनु भयो क्या त्यो टाइममा।
हुँदैन थियो। त्यो नसा चाहिँ तपाईँमा राजनीति पनि फेसबुकमा कचाकुचुक देख्थेँ नि त तपाईँको।
होइन, अब सामाजिक प्राणी हो हेर होइन, कसरी समाजसँग नजिक हुन सकिन्छ भन्ने सोच चाहिँ सबैको हुन्छ।
वडा अध्यक्ष उठ्या
तर मैले पछि चाहिँ के रियलाइज गरेँ भने यदि साँच्चै कलाकारिता नै गर्ने हो होइन, नाटकै गर्ने हो भने चाहिँ राजनीतिभन्दा अलग चाहिँ रहनु जरुरी छ जस्तो चाहिँ मैले महसुस गरेँ।
पर्छ
किनभने राजनीति भनेको अहिलेको परिप्रेक्ष्यमा चाहिँ कस्तो भइदियो भने एकदम त्यो पहुँच हुने, भनसुनमा चल्ने, आफन्त चाहिने।
चाहिने
अब हामी त्यो नेचरको मान्छे होइनौँ होइन, हामी अब कसैलाई जिउ हजुर गर्नु पनि जान्दैनौँ, अनि अनावश्यक ठाउँमा त्यो पैसा खर्च गर्न पनि जान्दैनौँ, हामी ठग्न पनि जान्दैनौँ।
जाँदैन, अनावश्यक ठग्न पनि जाने होइन नि त, हो नि।
जे हो सत्य कुरा बोल्न थालिसकेपछि चाहिँ त्यो मान्छे राजनीतिमा टिक्दैन होइन।
राजनीति टिक्दैन हो,
त्यो पछि मैले त्यो महसुस गरेँ। वास्तवमा मैले चाहिँ त्यो एनजिओबाट जागिर छोड्नुको कारणै, प्रोजेक्टबाट जागिर छोड्नुको कारणै म राजनीति नै गर्छु, म बुवाको चाहिँ उसलाई बिडो थाम्छु एउटा लहरमा मैले त्यो छोडेँ।
बिँडो थाम्छु।
तर मलाई त्यतिखेर टिकट चाहिँ नदिएर होइन, स्वतन्त्र एउटा पार्टीसँग चाहिँ म आबद्ध थिएँ त्यो टाइममा।
त स्वतन्त्रबाट उठ्यो होइन, उठ्नु भएन।
त्यो पार्टीले मलाई टिकट नदिएर ठुलो गुण लगायो क्या।
टिकट दिएन। ए अँ
किनभने अहिले प्रभाकर भएर म जसरी चिनिन सकेँ नि, त्यो चाहिँ यदि म त्यो नेतागिरी नै भएको थिएँ भने मेरो आइडेन्टिटी चाहिँ सीमित हुन्थ्यो क्या, नेतामा हुन्थ्यो होइन।
नेतामा हुन्थ्यो होला नि।
म अब त्यही छलकपट, त्यही कुटनीति त्यतातिर मात्रै लाग्थेँ होला। तर अहिले चाहिँ एउटा सबैको साझा बन्न पाएको छु नि त।
कहाँ जान आँटेको भने जस्तो सुटिङ स्पोर्टमा बुझ्न चाहिँ हामीले के खोजेको भने जस्तो स्टारहरूको बारेमा चासो राख्छन् नि होइन, जस्तो नर्मल दर्शकले त्यो चासो राख्दाखेरि चाहिँ उनीहरू चाहिँ कस्ता स्वभावका हुन्छन्, उनीहरूको एटिट्युड कस्तो हुन्छ, तपाईँहरूसँग कस्तो व्यवहार हुन्छ भन्ने चाहिँ हो।
अब हामीसँग व्यवहार त नर्मल नै हो होइन, त्यस्तो त हुँदैन, किनभने हामीलाई त चिनि नै रहेको भयो।
त्यस्तो उतावला मै हुँ भन्ने हुन्छ नि।
जस्तै सबैभन्दा उनीहरूले बढी फेस गर्नुपर्ने कुरा चाहिँ के हो भने जहाँ पनि सुटिङमा जाने बित्तिकै मोबाइल खिच्न आउने, त्यो सेल्फी लिन खोज्ने, ती कुराहरूले चाहिँ उनीहरूलाई डिस्टर्बेन्स गराउँछ। अनि त्यस्तो कुरामा उनीहरूले चाहिँ अब नम्र तरिकाले भने पनि अब त्यो क्यारेक्टरको ह्याङ त बाँकी रहेको हुन्छ नि त। कहिले कहिले चाहिँ त्यस्तो सुनेर त्यस्तो पनि भएको हुनसक्छ।
तपाईँको कुरा त के बुझाइयो भने तपाईँले चाहिँ स्टारहरूलाई सेभ गर्न आँटे जस्तो भयो भएको कुरा गर्नुभयो भने त मैले त के छ भने बुझ्न मात्र खोजे हो।
होइन, भएको कुरा भन्दा नि अब आफूले जे फेस गर्यो त्यो कुरा त भन्ने हो नि होइन। मैले त अब खगेन्द्रसँग पनि मजाले काम गरियो होइन, रविन्द्रसँग पनि मजाले काम गरियो, विपिनसँग पनि मजाले काम गरिएको छ, अनि सौगातसँग पनि मजाले काम गरिएको छ, अनि अब दयाहाङसँग पनि मजाले काम गरिएको छ।
खगेन्द्र, अब खगेन्द्र त अहिले जुन लेभलमा छन्।
अरू हिरोइनहरूको कुरा गर्दाखेरि पनि अब स्वस्तिमासँग पनि गरियो, वर्षासँग पनि गरियो, उसँग पनि सुरक्षा पन्तसँग पनि गरियो, अधिकांशसँग धेरै जसोसँग गरियो नि त त्यो फेस भएकोसँग, पपुलर फेससँग। अब आफूले फेस नगरेको कुरा त अब अरूले भन्यो भने भएर चाहिँ भन्न मिलेन नि त मैले।
तपाईँको नजरमा चाहिँ ठ्याक्कै भेटरान एक्टर भनेर चाहिँ कसलाई मान्नुहुन्छ चार पाँचजनाको ग्रुपमा, जस्तो सौगात दाई, दयाहाङ, विपिनजी, प्रवीण होइन, अब अहिले चलेका, अब खगेन्द्र दाई पनि आफै पनि एक्टर हो, त्यसमा कसलाई मान्नुहुन्छ तपाईँको नजरमा मात्र क्या, त्यस्तो आफ्नो एउटा तपाईँ ओपिनियन
अब यहाँ यस्तो छ क्या, भेटरान भनेको चाहिँ मलाई नाटकदेखि नै एकदमै मजाले काम गरेको देखिने चाहिँ खगेन्द्र।
हो?
ऊ चाहिँ नाटकमा चाहिँ मलाई बवाल लाग्ने हो खगेन्द्र चाहिँ है, नाटकमा चाहिँ बवालै लाग्ने हो।
हो, नाटकमा त हो।
अनि पर्दामा चाहिँ फेरि मलाई सौगात लाग्ने, ऊ चाहिँ मेथड एक्टिङ गर्ने क्या, क्यारेक्टरलाई कसरी हुन्छ डेप्थमा गएर एकदम मेथड एक्टिङ गरेर त्यो टाइपको गर्ने चाहिँ सौगात।
ए हो र, डेप्थमा गएर होइन पुरै। सौगात
अनि दयाहाङको चाहिँ कस्तो भने त्यो क्यारेक्टरको त्यो साइकोलोजी उसले यति छिटो चाहिँ म्यानेज गर्न सक्छ क्या, त्यो साइकोलोजी क्या, क्यारेक्टरको साइकोलोजी।
तपाईँको नजरमा सबै ठुला पनि बनाइदिने।
त्यो भन्नु खोजेको होइन मैले कहाँ।
कलाकारिता सुन्नु, कलाकारिता लाग्दै गर्दाखेरि भाउजूले चाहिँ कतिको ठुङ्नुहुन्छ त, के छ?
अब
झ्याप्प आएको पैसा सट्ट हातमा दिनुहुन्छ कि भाउजूको के छ मेन्टेन, कसरी चल्छ?
यस्तो छ, अब यहाँ म यहाँसम्म आउनलाई उसले मलाई ठुङ्गिरहेको भए त
आउनुहुन्थ्यो
सम्भवतः म यहाँ पुग्दै पुग्दिन्थेँ। उसले त फुल्ली उसको सपोर्टले नै म यहाँसम्म आइपुगेको हो होइन।
सपोर्ट छ।
कस्तो हुन्छ भने कहिले कहिले चाहिँ यो रङ्गकर्मी आफूलाई चाहिँ त्यो कस्तो हुन्छ भने मुडी क्या, मुडी टाइपको आफूलाई मन लाग्यो भने जे पनि गरिहाल्ने, कसैलाई सोध्न नि नपर्ने, केही गर्न नि नपर्ने होइन। त्यो कुराले चाहिँ कहिले कहिले फ्यामिली उसलाई चाहिँ समस्या चाहिँ पर्दो रहेछ होइन।
पर्छ।
उनीहरूले पनि प्लानिङ त गरे हुन्छ नि त, अब यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यहाँ जानुपर्छ अथवा यो
परिवारभित्र चाहिँ तपाईँ कति एग्रेसिभ हुनुहुन्छ? भाउजूलाई कुटपिट गर्नुभएको छ?
अब त्यस्तो त कल्पना पनि नगरौँ, त्यो चाहिँ कल्पना पनि नगरौँ, किनभने त्यो अब अवस्थै सिर्जना भएको छैन।
सोधेको हो कि? ओके, अनि भाउजूले नै चाहिँ कुट्नु भएको छैन नि? भएको छैन।
कुट्ने अवस्था सिर्जना हुनु पऱ्यो नि पहिला। मान्छेले त्यतिकै त्यो चाहिँ ड्यामकी ड्याम कुट्ने त होइन नि त।
भनेपछि प्रभाकर न्यौपानेको फ्यामिलीमा डोमेस्टिक भोइलेन्स छैन भन्दा बुद्ध हुन्छ।
एकदम मजाले बुझ्छ त्यो तिम्रो टेक्निकल हो डोमेस्टिक भायोलेन्स होइन, त्यस्तो खालको हुने वातावरणै बनेन नि। किनभने अब बुवा आमा भएको घर थियो, अभियसली अब ऊ बढी नै खट्नु पर्थ्यो, उसले धेरै सेक्रिफाइस गराएको छ मेरो लागि चाहिँ, किनभने ऊ जब गर्थ्यो, म त बिहानैदेखि बाहिर हुने, अनि अब ऊ जब गरेको मान्छे जब पनि छोड्यो।
खेतीपाती यताउता होइन। हो, तपाईँ बिहान उठेदेखि बाहिर बाहिर। ए भाउजू जब थियो? मलाई थाहा छैन यो चाहिँ।
ऊ ब्युटिसियनमा चाहिँ थियो ऊ, उसले चाहिँ त्यो कुपन्डोलमा बानुरा गिरीकोमा गर्थ्यो उसले, बानुरा के अरे राणाकोमा, अनि त्यहाँबाट उसले छोड्यो त्यो जब।
हो र? मलाई थाहा छैन।
एक त यहाँबाट अब पहिला अब यो मेरो बसाइ भएको ठाउँबाट कुपन्डोल अलिक टाढा पनि थियो, यहाँ रेगुलर गाडीको त्यति राम्रो व्यवस्था पनि थिएन। अनि पछि चाहिँ के भयो भने अब नानु पेटमा आयो, नानु पेटमा आइसकेपछि अब त्यो फेरि 1-1.5 वर्ष 2 वर्ष 3 वर्ष जस्तो त्यतै इङ्गेज भइहाल्यो। त्यो हुँदाहुँदै अब उसको चाहिँ कस्तो भयो भने त्यो चाहिँ अलिक कम हुँदै हुँदै गयो क्या त्यो त्यतातिरको इन्ट्रेस्ट होइन।
ए
अनि उसले करियरको टाइममा कस्तो भयो भने जस्तै अब सबैजना बुढाबुढी बाहिर घुम्न जान्छन् नि त, उसलाई पनि रहर त हुँदो हो नि होइन, बुढाबुढी यसो नाइट स्टे गर्ने गरी कतै आउट अफ भ्याली अरूको फोटोहरू सबै देखिरहेको हुन्छ अथवा कसैले सुनाउँछन्।
हुन्छ नि, किन हुँदैन? अनि
अहिले अब सामाजिक सञ्जाल त अहिले बल्ल ह्वात्तै बढेको, त्यो टाइममा त त्यो नहुँदाखेरि पनि एउटाले त्यो मात्रै सुनायो भने नि मन कटकट हुँदो हो नि, तर त्यो कुरा पनि उसले व्यक्त गर्दैन थियो क्या।
बाटोबाट हो।
फेरि म चाहिँ पुरै ठिस मान्छे हो क्या, नभनेसम्म
कलाकार ठिकै हुन्छन् होइन?
आफूलाई चाहिँ रियलाइजै नहुने,
ओ छोरी हाँसिसकिँदैन न। हो बाबा, त्यस्तो लाग्छ नि घरि?
उसलाई चित्त बुझ्यो नि त रियल कुरा
लाग्दैन? लाग्दैन? अल्छी मानिन् क्यारे।
त्यो टाइपको कुरा हो क्या। अनि पछि चाहिँ मलाई के रियलाइज भयो त भने एकचोटि हामी पाथिभरा गयौँ क्या,
पूर्वको तपाईँ
ताप्लेजुङको पाथिभरा गयौँ होइन। अनि त्यहाँ त्यो जाने भनेको दिनदेखिको उसको त्यो यति उत्सुक यति उत्साही भयो, एकदम एक्साइटेड भएर ऊ गऱ्यो।
एक्साइटेड भयो।
अनि त्यसपछि उहाँ मन्दिरमा पुगिसकेपछि चाहिँ हामी लक्की के भइदियो भने 15-20 दिनदेखि हिउँ परेको रहन्छ, हामी गएको बेला मजाले हिउँ पऱ्यो क्या। अनि यति मजासँग हिउँमा हामी चाहिँ खेल्यौँ। अनि ऊ रमाएको देखेर चाहिँ मलाई एकदमै
मजा आयो।
मजा आयो क्या। अनि मलाई ओहो मैले त यो दिन यस्तो दिन पनि आउँछ भनेर सोचेको पनि रहन्छु नि त होइन।
तपाईँ फ्यामिलीमा टाइमै नदिएर भने त थाहा नपाएको।
होइन त्यो टाइम यस्तो भयो क्या, मलाई कामले बाँध्यो कि, कामले बाँध्यो। किनभने अब म उताको जागिर सिद्धिने बित्तिकै दौडेर कि मण्डलै पुग्ने हो होइन, कि नाचघरै भर्ने, ए कति ढौने कति ढौने।
काम त अब सबैलाई बाँध्छ नि। है, खुब दौडिनु भयो नाटक त, खुब दौडिनु भयो। ऊ फुचीलाई अल्छी लागेको जस्तो छ हो। छ ल त्यसो भए बिट मारिदिउँ होइन, पानी पनि पर्न लागेको छ, म पनि निस्किन्छु।
ठिक छ,
अनि अर्को भेटमा फेरि हामी भेट्नुपर्छ दाजु है।
स्योर स्योर स्योर। अब फेरि तिमी कहिले आउँछौ यसरी गर्ने गरी?
आए बेला आएपछि अब हामी बस्ने हो।